ल हेर्नु साथीहरू, हाम्रो करेसाबारीमा फलेको यो चाहिँ ठुलो फर्सी, यो चाहिँ फर्सीको मुन्टा होइन। मलाई चाहिँ एकदम मनपर्छ फर्सीको मुन्टा चाहिँ, अनि त्यही भएर आज म फर्सीको मुन्टा लिन आएको थिएँ। तर यहाँ चाहिँ यत्रो यत्रो फर्सी फलेर बसेको रहेछ। यो एउटा भइहाल्यो होइन, त्यसै अर्को यहाँ रहेको छ, यो पनि। यो चाहिँ कस्तो भएको फेरि हेर्नु न, पाकेको होला यो चाहिँ। यो चाहिँ हल्का पाकेको, अनि यो चाहिँ अलिक हल्का काँचो पनि रहेछ क्यारे। फर्सीको कसलाई मनपर्छ कमेन्ट गर्नु होला, तपाईँहरूलाई म ठेकैबाट पठाइदिन्छु होइन। मलाई चाहिँ फर्सीको मुन्टा धेरै मनपर्छ होइन, त्यो फर्सीभन्दा पनि यो त उसिनेर खाने फर्सी हो कि जस्तो पनि लाग्यो मलाई हेर्दाखेरि चाहिँ। यत्रो छ है, दामी पो छ त यो त, सजाएर राख्नुपर्छ है क्या हो यसलाई त, लगेर कोठामा पखालेर टक्कसँगले यसरी राख्यो भने यो त नक्कली जस्तो पो देखिरहेको छु म त होइन, नक्कली जस्तो लाग्यो मलाई। हेर्नुहोस् कति राम्रो रहेछ। यसलाई चाहिँ म खाएन भने चाहिँ धोएर पखालेर टक्क टेबलमा यसरी राख्नु पऱ्यो यसलाई चाहिँ, अनि दामी हुन्छ। सो फर्सी मनपर्छ भन्ने कमेन्ट गर्नु होला, तपाईँहरूलाई म ठ्याक्कै पठाइदिन्छु गाइज।